Namaste, jury members. I am Bigyan and my project lead, Swarnim. So we are here representing our project, Newah ASR. So Newah ASR is an initiative to promote and preserve Nepal Bhasa through digital innovation and community engagement. यदि हाम्रो इन्डिजिनियस ल्याङ्ग्वेजहरूलाई हामीले प्रिजर्भ गर्नु छ भने त्यसको एकदम स्ट्रङ चाहिँ डिजिटल प्रेजेन्स चाहिन्छ र एक्सेसिबिलिटी चाहिन्छ। सो त्यसको लागि हामीले चाहिँ सुरुमा डेटा कलेक्ट गरौँ न त भनेर हामीले आफैले एज अ प्यासन प्रोजेक्ट नै हामीले एउटा वेबसाइट लन्च गऱ्यौँ, जता चाहिँ नेटिभ स्पिकरहरूले वेबसाइटमा भिजिट गरेर चाहिँ आफ्नो स्पिच स्याम्पलहरू चाहिँ उहाँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्थ्यो। र यही अगस्तमा मात्र हामीले 15 आवर्स अफ डेटा सेट चाहिँ हामीले कलेक्ट गर्न सक्सेसफुल भएको थियौँ। र यही डेटा सेटको टपमा चाहिँ हामीले मोडललाई ट्रेन गरेर चाहिँ एउटा स्पिच रेकग्निसन र टेक्स्ट टु स्पिच सिस्टम बनायो र यही नै हो हाम्रो नेवाः ASR system. हाम्रो फिचर्सहरूको बारेमा भन्दाखेरि चाहिँ it's a pioneer in Nepal Bhasa speech technology in Nepal. So यसले चाहिँ नेपाल भाषा अडियो फाइल्स र रेकर्डिङ्स हामीले हाम्रो ASR सिस्टममा दियो भने चाहिँ यसलाई ट्रान्सक्राइब गरेर चाहिँ यसले एक्युरेट नेवारी टेक्स्टमा कन्भर्ट गर्छ भने यदि हामीले नेपाल भाषा टेक्स्टलाई नै हामीले यदि हाम्रो TTS सिस्टममा फिड गर्छौँ भने त्यसले चाहिँ त्यो टेक्स्टलाई चाहिँ इन्टु नेचुरल साउन्डिङ नेपाल भाषा अडियोमा चाहिँ कन्भर्ट गर्छ। ट्रान्सलेसनमा नेपाल भाषा एभाइलेबल छ, but as a text. But हाम्रो जुन प्रोडक्ट अर मोडल हामीले डेभलप गरेको छ, it will give the product ability to speak and listen. So यसले चाहिँ एन्ड टु एन्ड एउटा स्पिच टु स्पिच ट्रान्सलेसनलाई नै हामीले एड गर्न सक्छौँ। र अर्को भनेको नेपाल भाषामा चाहिँ डिफ्रेन्ट रिजन्समा चाहिँ डिफ्रेन्ट डायलेक्ट्सहरू युज गर्छौँ। सो हामीले आफै ट्रेन गरेर आएकोले हामीले डेटा सेटलाई चाहिँ एक्सटेन्ड गरेर यसलाई अझै डाइभर्स चाहिँ बनाउन सक्छौँ। र अर्को भनेको अहिले AI को एज छ, so different products are being developed. So हाम्रो यही डेटा सेट रेडी भइसकेको छ, एउटा बेस मोडल रेडी भइसकेको छ। सो यसलाई एक्सटेन्ड गरेर चाहिँ हामीले further future AI driven communication र डिजिटल सर्भिसहरू चाहिँ बनाउन सक्छौँ।